55 वर्ष पुगिसकेको छ, किन बिहे नगरिदिनु भएको त? त्यस्तै व्यक्तिले बिहे गरेको भए त सम्हाल्थ्यो कि बुढीले?
स्याहार्ने खालकै थिएन, केही भएको जस्तै थिएन कि एकदम पुरै बिग्रेको जस्तो थियो। त्यही कारणले होस्टेलभित्र थियो, त्यही कारणले अब खोरभित्र। अनि यहाँ बहिनीले अब मलाई नि गाह्रो भयो, दाइले राख्नु है भन्दाखेरि अलिक पहिलेभन्दा सुध्रेको छ भन्दाखेरि म पनि अब ठिकै छ नि त, म गोठालो गर्नु सक्दिनँ, मेरो कम्पाउन्डर त्यत्रो बलियो पनि छैन भन्दाखेरि पहिले जस्तो छैन, अब त हिँड्नुहुन्न ल भनेर बहिनीले भनेको थियो। बसेर बाहिर एकछिन बस्ने अनि फेरि आउने, फेरि मासतिर जाने, एकछिन बस्ने आउने गर्दै थियो। अनि टोयलेट पनि आफै जाने आउने। एकपटक अलिक तल पुगेछ, कालो ट्र्याक लगाएको छ अनि यो फुस्रो टी सर्ट लगाएको छ।
अनि अब दर्शकबिन, 55 वर्षीय केशर राई एकाएक धरानबाट गायब भयो र उहाँ चाहिँ पहाडबाट केही मानसिक तनावले अथवा केही थियो होला, काठमाडौँ गएको थियो दिदीले उपचार गर्नुको लागि।
चप्पल पनि कालो कालै छ।
त्यसपछि केही निको भयो भनेर काठमाडौँदेखि धरान 16मा पठाए आफ्नै दाजुको र भाउजूको घरमा। तर उहाँ केही दिनपछि यो घरदेखि निस्किसकेपछि उहाँले निकै अचम्म परेछ, कहाँ गए। 20 वर्षको भर्खरको थिए त्यतिखेर। त्यसपछि उहाँको मानसिक बिग्रिँदै गइसकेपछि अहिले बिहे नगरी 55 वर्ष पुगे र वास्तवमा के भएको रहेछ? मान्छेको जीवन आज के हुन्छ भोलि के हुन्छ थाहा छैन। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले म धरान 16मा आएको छु। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम सारा राई।
तपाईँको नाम?
नमस्ते, मेरो जसभाइ राई।
ए, भएको चाहिँ के अरे?
भएको चाहिँ मेरो भाइ हराएको लागि, भाइ खोज्नुको लागि हजुरलाई यो अनुरोध गर्दैछु।
यहाँ चाहिँ कहिले हराएको?
यहाँ हराएको चाहिँ 82 सालको अन्तिम बेलुका, नयाँ साल लाग्नुको बेलुका, आज मङ्गलबार 9 दिन हुँदैछ।
के हो नाम चाहिँ?
केशरमान राई।
नागरिकतामा चाहिँ हामी चाहिँ केशरमान राई मात्रै भन्दैछौँ।
उहाँले चाहिँ के भन्छ, मेरो नाम के भन्छ?
अनि उसले केशरै भन्छ, तेरो नाम के हो भन्दा केशरै भन्छ।
अब कुन खालको कपडाहरू लाएर जानुभएको थियो?
र रातो क्याप लगाएको छ अनि यो भेष छ अलिक कालो कालो, अनि ऊ चेक लगाएको छ, कालो लगाएको छ।
फुस्रो फुस्रो फुस्रो। कालो छ। ए, चप्पल पनि लगाएर छ।
चप्पल पनि लगेको छ। हजुर, चप्पल पनि लगेको छ।
तपाईँ कति वर्षमा भाइसँग भेट भएको थियो?
भाइ करिब सानै बच्चा हुँदाखेरि म परदेश लागेको थिएँ, इन्डियातिर गएर बसेँ। आउँदाखेरि भाइको मानसिक बिग्रिसकेको थियो। भन्दाखेरि सुन्दाखेरि आमाले भन्नुहुन्थ्यो धामी हुनुको लागि काम्दै थियो, काम्दा काम्दै काम्दा काम्दै यस्तो भएको भन्नुहुन्थ्यो। म खासै भाइसँग धेरै बसिनँ, त्यही कारणले भाइको खास आनी बानी चाहिँ मलाई प्रष्ट थाहा छैन।
कति वर्षमा तपाईँको भाइ र तपाईँको भेट भएको थियो?
अनि त्यहाँबाट अहिले त अनि भेट त काठमाडौँमा गएर म भेटाएको थिएँ। अहिले चाहिँ अब बहिनीसँग रहेको 10 वर्षभन्दा बढी भयो दाइ भन्दै थियो बहिनीले।
10 वर्ष भयो भेट नभएको।
बिचबिचमा म गएँ, यसो देखादेख्दा भयो, तर त्यसरी बस्ने गरी चाहिँ भेट भएन हाम्रो।
जस ओहोरदोहोर कुराकानी गर्छ कि गर्दैन?
हजुर, दोहोरो बोल्दैन, एक कुरो बोलाउँदा बोल्छ, नाम के हो भन्दा नि भन्छ, अनि मेरो नाम के हो भन्दा नि दाजुको नाम पनि भन्छ, सबैको नाम भन्छ, तर खास आफूले चाहिँ सोध्दैन, के कसो भन्नु सक्दैन।
तपाईँलाई दाई भनेर चिन्छ?
चिन्छ, हो चिन्छ।
अस्ति यहाँ धरान आउँदाखेरि दाई भन्थ्यो कि भन्दैन थियो?
हो, अरूले सोद्धाखेरि यो को हो भन्दा दाइ हो भन्छ, के हो नाम हो भन्दा फल्ना भन्दा नाम पनि भन्ने, मेरो नाम पनि
ए, नाम पनि भाउजूले चिन्छ कि
हजुर, मलाई त चिन्छ तर नाम चाहिँ भन्दैन। अनि जेठा दाईको नाम के हो भन्दा जसभागी राई हो भन्छ उसले।
ए
अनि उसको दिदीहरूको भद्री भन्छ, गुना भन्छ, सबै भन्छ, दिदी बहिनीको सबै भन्छ नाम पनि।
ए
सोध्नु चाहिँ पर्यो, उसले आफैले चाहिँ भन्दैन। अनि आफूले चाहिँ सोध्यो भने सबै नै भन्छ।
सोधेको कुरो चाहिँ उत्तर दिन्छ, सोधेको कुरोलाई चाहिँ उत्तर दिन्छ, आफै चाहिँ खोजी गर्दैन।
ए दर्शकबिन, यो भिडियो तपाईँले देश विदेशमा जहाँ तहाँ हेर्नुहुन्छ या धरानमा हुनुहुन्छ कि इटहरी दमक कहाँ डुल्दैछ कि मानसिक अलिकति रोगी हो, त्यस कारणले यो भिडियो तपाईँले देख्ने बित्तिकै एउटा सेयर कमेन्ट गर्नुहोस्। पक्कै नै यो भिडियोमा देख्नुभएको फोटोमा तपाईँ देख्नुभएको मान्छेले देख्नुभयो भने फोन गर्नुहोस्। तपाईँको नम्बर कति हो?
9811360313, 9811360313।
ए, उहाँको नम्बरमा फोन गर्दा नै हुन्छ, हामीलाई फोन गर्दा नै हुन्छ। उहाँहरू एकदम तनावमा छ, किनभने पहाडदेखि काठमाडौँ रहेको, काठमाडौँ 10 वर्ष रहेको र केही निको भयो कि भनेर यता दाई धरानकोमा सिफ्ट गर्दाखेरि यहाँदेखि चट्टै निस्केर थाहै नपाई हिँडेको छ। अब के भन्न चाहनुहुन्छ सम्पूर्ण ले यो भिडियो हेर्नुहुन्छ अनि देख्नुहुन्छ भने के भन्नु चाहनुहुन्छ?
देख्नुहुन्छ भनेदेखि यो जो यहाँ जो हामीले नम्बर दिएर राखेका छौँ, यो नम्बरमा चाहिँ हामीलाई सहयोग गर्नुहोला। यो नम्बरबाट चाहिँ हामीलाई यहाँ भेटाएको चाहिँ जनाउनु होला, अर्थात् प्रहरी कार्यालयमा दिएको छौँ, प्रहरीलाई बुझाइदिनु होला भन्न चाहन्छु।
तपाईँले यो भिडियो टिकटकमा पनि काटेर लगाइदिनु होला। टिकटक, युट्युब, फेसबुकमा सबैमा आउँछ।
तपाईँले पक्कै पनि के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर, म पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि हामी भेट्छौँ होला, तपाईँहरूले भेटिदिनुहुन्छ होला भनेर यो तपाईँहरूको मात्रै आशा छ। हाम्रो जे खोज्ने हामीले खोजिसक्यौँ।
कहाँ कहाँ खोज्नुभयो?
आज यो जङ्गलतिर अनि माथि ओसो कता कता जानुभयो, खोजेर जानुभयो।
सबै अब चौतारा सबै कहाँ कहाँ छ
अब हाम्रो आशा केही छैन, तपाईँहरूको मात्रै हो, भेटिदिनुहुन्छ भनेर हामी आशा ठुलो छ,
भेटियो भनौँ।
अब ट्याक्कै अब राम्रो सदन मान्छे भएको भए त पक्कै नै ऊ कि त पहाड जान्थ्यो।
आशा चाहिँ तपाईँको मात्रै छ।
पहाड कहाँनिर हो?
पहाड ओखलढुङ्गा हो,
ओखलढुङ्गा हो।
ओखलढुङ्गा जान्थ्यो।
हजुर,
जान सक्दैन जस्तो लाग्छ, जान सक्दैन जस्तो लाग्छ।
त्यो त भोकले पनि सक्दैन होला भाइ,
किनभने यो बिहान आयो कहाँ बसेको छु भन्ने पनि थाहा पाएन जस्तो लाग्यो। अनि हामीले ऊ ल्याउने भतिजले सोध्थ्यो कि कहाँ आइपुग्यौँ त काका भन्दाखेरि मधेस भन्दै थियो। मैले भने मधेस मधेस होइन यो धरान हो भनेको थिएँ भन्नु चाहिँ, तर त्यो कहाँ आयो भनेर थाहा पनि पाएन जस्तो लाग्छ मलाई।
मेरो घर ओखलढुङ्गा भन्ने थाहा चाहिँ छैन।
त्यो त थाहा सायद होला है ओखलढुङ्गा भनेर, तर यहाँबाट निस्कने ठाउँ चाहिँ थाहा छैन होला जस्तो लाग्यो।
त्यो हामीले चाहिँ सोध्यौँ न।
यहाँ पसेको चाहिँ अब यो धरान त यहाँ बसेकै छैन, त्यही कारणले यहाँबाट निस्कने बाटो चाहिँ थाहा छैन होला भन्छ। ज्ञान छैन नि त उसँग। अनि कता त्यत्तिकै डुल्दा डुल्दै कता जङ्गल पस्यो कि भन्ने पनि शङ्का छ त्यस।
अब पहिलोचोटि यसरी हराएको हो।
पहिले पाहाडमा हुँदा नि बार बार हराउने, त्यही कारणले बहिनीले म लान्छु, म उता डक्टर इलाज पनि गर्छु, होस्टेलमा राख्छु भनेर बहिनीले, कान्छी बहिनीले लगेको। अनि कान्छी बहिनीले 10 वर्षसम्म राख्यो। अब त्यो ऊभित्र होस्टेलभित्र थियो, त्यही कारणले अब खोरभित्र। अनि यहाँ बहिनीले अब मलाई नि गाह्रो भयो, दाइले राख्नु है भन्दाखेरि अलिक पहिलेभन्दा सुध्रेको छ भन्दाखेरि म पनि अब ठिकै छ नि त, म गोठालो गर्नु सक्दिनँ, मेरो कम्पाउन्डर त्यत्रो बलियो पनि छैन भन्दाखेरि पहिले जस्तो छैन, अब त हिँड्नुहुन्न ल भनेर बहिनीले भनेको थियो। यहाँ आउँदा नि मलाई नि हिँड्छ जस्तो लागेन। बाहिरभित्र अब बसेर बाहिर एकछिन बस्ने अनि फेरि आउने, फेरि मासतिर जाने, एकछिन बस्ने आउने गर्दै थियो। अनि टोइलेट पनि आफै जाने आउने, एकपटक अलिक तल पुगेछ। अनि कता गयो भन्दा त्यहाँ तलबाट फर्केर आउँदै रहेछ। अनि मलाई लाग्यो ए फर्केर आउनु जान्ने रहेछ भन्ने मलाई लाग्यो। अलिकति ढुक्क पनि भयो, म पनि भएँ। अनि बेलुका नि भन्दा नि त्यत्रो धेरै टाइम त छोडेको होइन, एकैछिनमा चाहिँ ऊ गयो उँभो गयो के हो, म उँधो खोजेँ कि म उँधो गयो उँभो खोजेँ, त्यस्तै कारणले होला एकैछिनमा भेट भएन। अब यत्रो दिन भइसक्यो भेटिन्छ भन्दा भन्दा
अलिकति छिटै मिडियामा प्रचार गरेको भए त छिटो भेटिन्थ्यो होला। 9 दिनमा त मान्छेले हिँड्दा पनि पो यहाँदेखि लगभग बिर्तामोड क्रस पो गर्छ है,
हामीलाई लाग्यो सर भेटिन्छ होला, यतै नजिकै होला, कतै बाक्लो गाउँघरमा कतै अल्मलिन्छ होला भन्ने लागेको थियो।
होइन?
यसरी
खाना मागी खानु जाँदा चाहिँ जाँदैन होला।
खै मलाई त्यो पनि थाहा भएन, दिँदा खाने हो, माग्दैन थियो, बोल्दैन, खासै दोहोरा बोल्दैन। अनि त्यही कारण म त्यस्तै अब भोकैले चाहिँ मर्छ होला जस्तो लाग्दैछ।
त्यसो त भोकले त मरिन्छ त हौ 9 दिनमा त,
अनि कता पुग्यो के भयो यो अब
अनि हामी भेटिन्छ होला भन्ने उसले चाहिँ हामी मिडियालाई पहिले बोलाएन, हामी खोज्दै यतै भेट्टाउँछौँ, धेरै चौताराहरू छ, धेरै बस्ने ठाउँ छ भनेर यतै भेटिन्छ होला कहीँ न कहीँ भनेर हामी खोजिरह्यौँ, डुलिरह्यौँ।
होइन नि? अब हामीले त खाना एक छाक खाएन भने भोलि कस्तो रन रन्किन्छ, रिङ्गटो चलेर ढलिन्छ।
हजुर हजुर
अब त 9 दिन 9 दिन त उसले पक्कै पनि अरूले दिए खाने हो, अब माग्दैनन् पनि रहेछ।
हो, माग्दैन, बोल्दैन, कसैले कराउँदैन पनि, बोलायो भने बोल्ने हो, नभए एक कुरो लुसु लुसु हिँड्ने रहेछ।
माग्दैन,
मलाई त्यस्तो लाग्यो, धेरै नबसे पनि।
कस्तो छ मान्छे, मोटो छ कि सिको रहेछ?
मान्छे मोटो छ, मोटो छ, कपाल फुलेको छ, सेतो छोटो काटेको छ कपाल।
मोटो छ, कपाल पनि फुलिराखेको छ, कपाल छोटो काटेको छ। अनि क्याप टोपी लगाएको थियो।
रातो क्याप टोपी।
हो, हिँड्ने बेला चाहिँ रातो क्याप लगाएको,
हजुर, रातो क्याप टोपी लगाएको छ। अहिले त कहाँ पुऱ्याइसक्यो कि छ कि टोपी पनि मान्छे पनि के हुँदैछ,
कालो ट्र्याक लगाएको छ, अनि यो फुस्रो टी सर्ट लगाएको छ।
ए अनि अब 55 वर्ष पुगिसकेको छ, किन बिहे नगरिदिनु भएको त?
चप्पल पनि कालो कालै छ।
त्यस्तै व्यक्तिले बिहे गरेको भए त सम्हाल्थ्यो कि बुढीले,
होइन, त्यो त अब त्यो सम्भवै थिएन। त्यस्तो कहाँ अब केही दोहोरा बोल्नु नसक्ने कसरी बिहे गर्ने, को आउँछ, को कसरी बिहे गर्नु, त्यो बिहे गर्ने सम्भवै कुरै भएन नि सर।
बा स्याहार्थ्यो कि भनेर नि।
त्यो त्यस्तै पहिलेदेखि त्यस्तै हो।
अब
होइन होइन होइन, त्यत्रो स्याहार्ने खालकै थिएन, केही भएको जस्तै थिएन कि एकदम पुरै बिग्रेको जस्तो थियो, त्यही कारणले
कि यो खान्छु नि भन्दैन,
भन्दैन भन्दैन, दियो भने खाने। अब हामी त धेरै बसिन्न पाहाडमा नि, खै बरु घरमा त खोजेर पनि निकालेर खान्थ्यो होला है, तर खासै म सँगै बसिनँ, त्यही मागेको त म कहिल्यै सुनिनँ।
होइन दिएन भने नखाने। अरे अन्त निकै अचम्म रहेछ त।
म खान्छु देऊ, कोहीसँग बोल्दैन, बोलायो भने बोल्ने हो, नभए बोल्दैन।
कति भाइहरू तपाईँहरू?
हामी 3 भाइ हो।
उसलाई थाहा छ 3 भाइ भनेर?
हजुर थाहा छ, दिदीबहिनी 3 बहिनी नै हो, थाहा छ सबै नाम।
दिदीबहिनी कति? सबै थाहा छ होला उसलाई।
यहाँ आउँदा नि सोधेको, दिदी फल्ना बहिनी फल्ना भनेर सबै नाम थाहा छ।
के के नाम दिदीबहिनी
ठुलो दिदी भद्री, माइली गुना, अनि कान्छी चन्द्र, अनि माइलो भाइ मङ्गल सिंह, यो केशरमान, म जसभागी, म जेठो।
त्यसो भन्छ। दर्शकवृन्द, तपाईँले त्यस्तो मान्छे शङ्कास्पद व्यक्ति भेट्नुभयो भने तपाईँको दिदीबहिनीको नाम के हो, दाजुभाइको नाम के हो भनेर सोध्नु होला। यदि त्यसरी भनेको उहाँको जस्तै भनेको हो भने तुरुन्तै फोन गरेर यहाँ भिडियोमा नम्बर छ, नत्र उहाँको नम्बर अघि भनिसक्नुपर्छ, त्यो नम्बरमा हामीले सम्पर्क गर्नुहोला। तपाईँलाई चाहिँ मन्दिरमा गएर चाहिँ देवदेवता भन्दा पनि एकदम धर्म ठुलो हुनेछ। तपाईँले देवदेवतामा गएर ढोग्नुहुन्छ, त्योभन्दा ठुलो धर्म रहनेछ, मानवताको धर्म रहनेछ। यो भिडियो सेयर गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला, त्यसमा पनि तपाईँले धर्म हुनेछ। किनकि उहाँको 55 वर्षीय अविवाहित भाइ एकजना यहाँ धरान 16देखि 9 दिन भयो निस्केर गएको छ।